नमस्ते सबैजनालाई। अब मेरो युट्युब च्यानलमा, मेरो युट्युबमा जोडिनुभएका सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। नमस्ते, धेरै धेरै सम्झना, मिठो माया। अनि आज चाहिँ म दिदीको घरमा खाना खान जान लागेको। मलाई चाहिँ त्यति म फ्रेस मोडमा छैन, अलिअलि तनावमा पनि छु। त्यही भएर यो मेरो चाहिँ फेसले जनाइहाल्छ क्या, अलिक कस्तो खालको देखिहाल्छ। अनि म यता भित्रैदेखि एकदमै खुसी छु भने मेरो फेस चाहिँ अर्कै देखिन्छ क्या, आज कस्तो खालको देखिरहेछ। अनि अब यति धेरै घाम लागिरहेछ कि घाम पनि कुरै नगरौँ, गर्मी छ लास्टै, हिलेमा पनि गर्मी धेरै फिल भइरहेको छ, महसुस भइरहेको छ। सो म चाहिँ खाना खान जान लागेको। अब खाना खान जान लागेको दिदीकोमा। अनि दिदीकोमा चाहिँ म खाना खान के लिएर आउँछु भने अन्डा लिएर आउँछु भनेको छ, अन्डा किन्नुपर्ने गाह्रो छ हौ। के छ त, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। पक्कै पनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब गर्मी मौसम छ होइन, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। विभिन्न खाले समस्याहरू गर्मीको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा आउने गर्दछ। स्वास्थ्यको धेरै ख्याल गर्नु। अनि देश विदेशमा रहनुहुने साथीहरूले पनि अब आफ्नो ठाउँमा स्वस्थ व्यस्त रहेर काम गर्नुहोला। आफ्नो सबैभन्दा महत्त्वपूर्ण भनेको त हाम्रो स्वास्थ्य नै रहन्छ। सबैजनाले स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राख्ने अनि काम गर्ने है त, म चाहिँ त्यो भन्छु है। अनि यस्तै हो, अब म जान लागेको, गएपछि भरे खाना खाँदै गरेको, खाना खाएको होइन, सबै भिडियोहरू पनि यहाँहरूमा म यहाँहरूलाई देखाउने नै छु है त। सो म चाहिँ यहाँ खाना खानुलाई दिदीकोमा अब आइपुगेको अवस्था। अब यस्तो गर्मी छ कि बाफरे।
उनीहरूको त्यो
अब चाहिँ हामी खाना खान लागेको अवस्था।
टाइगन्टुको उयसको क्या
ए
पैसा निकाल्नु पर्ने र केवाइसी अपडेट गरेर खोइ त्यहाँ कहाँ कहाँ मेरो साइन छुट्यो।
अब चाहिँ हामी खाना खाँदैछौँ है। ए टन्नै छ खाना चाहिँ नि, यति यति खान्छ, एक एक थाल खान्छौँ।
एक एक थाल। कस्तो भयो?
मिठो।
दही त थोरै अमिलो भयो नि रहेछ।
मलाई त अमिलो मनपर्छ त्यही त। दुध पनि के खानु, कता के के पो रोग लाउँछ, के पो रोग लाउँछ।
फेरि कोरोना आयो अरे होइन नेपालमा त, हिजो कि अस्ति
के पो अरे कोरोनाको नाम पनि खै के हो,
खोइ के भाइरस भन्दैछ
केपी भाइरस खै के हो भनेर मान्छेहरूले जिस्केर भने खै के हो, मैले झुलुक्क देखेँ त वास्तै पो गरेको छ।
है। धनकुटालाई साँच्ची कति बजेट छुट्याएछ धनकुटा नगरपालिकालाई।
है मैले त सुनिनँ
बजेट भाषण पनि सुन्दिनँ मैले।
बजेट भाषण गर्दै गर्दै देखेर म चाहिँ स्कुटी बनाउनु ग्यारेजमा बसेको छुट्यायो होला। कति छुट्याएको नि
जति छुट्याउने खै केही उपलब्धि छैन। 2 वर्षमा त सिन्का पनि कतै भाँचेको जस्तो देखिनँ म त यसपालि त खासै।
अब गर्नुपर्ने त केही त छैन, त्यही गाउँतिरको बाटो बनाउने त्यति त नि। खासै पैसा ठुलो ठुलो गरौँ भने पैसा हुँदैन।
त्यो गाउँतिरको नि यतातिर त कतै केही त्यो उतापट्टि एक दुईवटा बाटो बनायो होला, अरूतिर त कहीँ केही छुएकै छैन।
अनि हाम्रो झन् के भएको छ हाम्रो वडामा केही छैन। अर्को बाजी अध्यक्ष पार्टी अध्यक्ष चिन्तन नै हुने भएन 3 वर्ष पछाडि उपाध्यक्ष भयो, अनि त्यसपछि मात्रै निरेनको पालो आउने।
पार्टी अध्यक्ष हुने हो कि सभासद उठ्ने हो नि के थाहा। सभासद उठ्नु पनि सक्छ, शिवलाई फकाएर
त्यस्तो पनि उसो भने पनि राम्रै हुन्छ।
शिव फकिहाल्छ। मैले गर्दा गर्दाखेरि बनाएको तँलाई भनिहाल्छ। 5-7 वर्षपछि हुने भयो निरन दाइ।
सहमतिमै गरेको भए चाहिँ उपाध्यक्षमै बसेको भए नि, कि सचिवमा बसेको भए।
पहिला पनि त सचिवमा बस्ने भनेको नि त निरन दाइ नदिएको नि त। पहिलाको अधिवेशनमा पनि सचिव बस्ने भनेको नि त।
मैले त्यही भनेको, पहिला नै चुनाव चाहिँ गर्नु दिनु हुँदैन भनेर भनेको। पेमा आँसुलाई नै भनेको मैले, धीरेन दाईलाई पनि भनेको। धीरेन दाईले कस्तो छ भनेर मलाई सोध्यो नि त, अनि मैले अवस्थाको बारेमा सबै भनेको, यस्तो छ उस्तो छ।
उचाले पनि होला क्या निरन दाइले, अरू अरूले
उचालेको त हो त नि।
गर्नुपर्छ भनेर। तर बिचरा फेरि अलिक इन्द्रमणिहरूले के भन्छ शकुन्तला दिदीहरूले पनि अलिक भूमिका नखेलेको जस्तो लाग्यो मलाई त, होइन त?
हो, केही नखेलेको नि।
अन्त त्यस्तै लाग्यो क्या मलाई चाहिँ।
बिचरा मान्छेहरूलाई उयो गरेन, अनि त्यसो लास्टमा त कोही थिएन त नि, केही त्यहाँ बोर्ड माग्ने नै छैन, यस्तो मान्छेलाई कन्भिन्स गर्ने नै छैन,
अनि त्यसैले गर्नु त छैन। अनि आफ्नो आफ्नै तालमा भयो क्या। अब त्यही अब इन्द्रमणिकै बुढीहरू भयो होइन, अब तिनीहरूले पनि त अब तिनीहरू त अब गर्नुपर्ने हो नि त, केही नगरिकन बसिरहेको थियो क्या।
केही नगरिकन बसेको।
अनि त्यति बेला मलाई शङ्का लागिरहेको थियो।
मलाई पनि तिनीहरू
इन्द्रमणि दाइले त झन् खासै केही हामीसँग त कुरा गरेन, अरूलाई त झन् केही कुरा गर्नु। त्यही हो, मान्छे पर्दा मात्रै थाहा हुन्छ क्या, सबै आफ्नो आफ्नो ठाउँमा चुपचाप। जति बेला मान्छे पर्छ नि त्यति बेला चिनिन्छ, अरू बेला त उचाल्ने थेचार्ने कति हुन्छ हुन्छ।